म प्रेम विवाह गर्न दिन्छु।
पुगेपछि चाहिँ ओके, कोसँग उहाँसँगै गराउनुहुन्छ कि के छ?
हुन्छ, उहाँसँगै गरे पनि हुन्छ होइन, म राजी नै छु। किन भन्दा उहाँ देख्दा ह्यान्डसम पनि हुनुहुन्छ, लायक पनि हुनुहुन्छ। छोरी चाहिँ मेरो रिलमा हो, तिमीलाई लागेको कुरा भन्दा हुन्छ सानी।
के भन्नुहुन्छ?
9 क्लासमा पढ्ने बच्चालाई अब म कसरी उता लागोस् भन्दा छोड्न सक्छु त? ठिक छ, दिन उमेर जाओस्, पढाइ लेखाइ सकियोस् होइन, अनि त्यसपछि दिउँला भनेर हामी बुढाबुढीको सल्लाह पनि भएको छ।
सल्लाह पनि
राम्रो बनाउँछु भनेर लाए पनि आँखा छलिहाल्छ
कुखुरे पैसा लाग्यो।
लागेछ। मेरो छोरीलाई कुखुरे पैसा लागेछ। भर्खर 15 वर्ष मात्र टेकेको के थिइन्, अब के गर्नु, यसो आँखा झिमिक्क पार्नै हुँदैन, अघि देखिहाल्नुभयो।
हामी यही विषयमा कुराकानी गर्नेछौँ र कहाँनिर छौँ भनेर हामी मध्यान्तमा बताउनेछौँ। यहाँहरू तिनैजनालाई एकैचोटि नमस्कार तथा स्वागत छ।
नमस्कार।
नमस्ते।
तपाईँ आमा हुनुहुन्छ उहाँको होइन?
हजुर हजुर,
छोरीले अलिकति तपाईँलाई दुःख दिएकै है?
दुःख दिइरहेको छ, दुःख दिन्छन् छोरीले, उमेर पुग्दैछ त्यही भएर। आजकलका केटाकेटी है, अब आफूले जति तल आए पनि, जति राम्रो बनाउँछु भनेर लाए पनि आँखा छलिहाल्छ
कुखुरे पैसा लाग्यो।
लागेछ। मेरो छोरीलाई कुखुरे पैसा लागेछ। भर्खर 15 वर्ष मात्र टेकेको के थिइन्, अब के गर्नु, यसो आँखा झिमिक्क पार्नै हुँदैन, अघि देखिहाल्नुभयो।
होइन, टोलभरिका तपाईँको सबै त्यो बिग्रेका जाँड खाने होइन गजडीहरू यो पनि तपाईँको छोरीलाई मन पराउँदो रहेछन् भन्ने कुरा आयो। त्यो मध्ये हामीले समातेर एकजना भाले डनलाई छेउमा ल्याएको छौँ।
अब मेरो छोरी राम्री पनि छ, त्यसै पनि मन पराए होलान्, अरू त मैले देखेको छुइनँ यो आँखाले। यी ज्वाइँलाई चाहिँ ज्वाइँ बन्ने हुन् कि जस्तो लागेको छ मलाई, पछि लागेर हैरान लाग्नु भयो।
हो, मनबाट कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ कि ज्वाइँ हुन लायकको हुनुहुन्छ त उहाँ?
हजुर, लागेको त हुनुहुन्छ, तर मलाई अहिले बिहे गरेर दिने चाहिँ रहर छैन।
ल ठिक छ, अब म परिचयको क्रममा जान्छु। तपाईँको नामबाट जान चाहन्छु अब।
नमस्कार, म चाहिँ कलाकार सीता गिरी थापा हुँ होइन।
ए
यो जुनेली भाउजूको पनि हस्, म चाहिँ सीता गिरी थापा कलाकार।
होइन, त्यो त म पछि जान्छु, नाम मात्रै अहिले। तपाईँको नाम?
नमस्ते, मेरो नाम आरती भण्डारी।
तपाईँको नाम?
नमस्ते, मेरो नाम दीपक सुनार।
ओके। अब जस्तो तपाईँले चाहिँ उहाँको छोरीलाई किन यति साह्रो दुःख दिएको, के भएको खास?
होइन, दुःख दिएको होइन, माया गरेको उहाँको छोरीलाई हो।
माया गर्नुभयो हो? देखावटी माया हो कि मनबाट हो?
होइन, एकदम मनैदेखि
मनबाट माया गर्नुभएको।
हजुर।
माया त भन्नुभयो, माया भनेको के हो बताइदिनुहोस् त।
माया भनेको के हो भने एउटा दुई अक्षरको नाम त हो नि,
तर त्यतिले व्याख्या त नपुग्ला नि, त्यही पनि मायाको अर्थ होइन
त्यो त हो।
भित्रबाट आउने एउटा
भए पनि एउटा भित्रबाट आउने एउटा फिलिङ्स।
फिलिङ्स। ल तपाईँ बताइदिनुहोस् माया भनेको के हो? तपाईँले अघिदेखि उहाँलाई सिकाइराख्नु भएको थियो हुन नसकेको ज्वाइँलाई के?
हुन नसकेको ज्वाइँलाई चाहिँ म के भन्न चाहन्छु भने, खासै माया भनेको चाहिँ यो भित्रैबाट आउने भाव, यो भित्रबाट चाहिँ यो लाग्ने माया कस्तो हुन्छ भने, अब उसलाई केही हुँदा कसो हुँदा आफ्नो मुटु नै दुख्ने होइन, अनि जति बेला पनि याद आउने, उसलाई केही नहोस् भगवान् भन्ने, यस्तो जस माया भनेको भित्रबाट आउने भाव हो एउटा।
तपाईँले चाहिँ आफ्नो विवाह प्रेम विवाह गर्नुभएको थियो अथवा मागी विवाह गर्नुभएको थियो?
मेरो प्रेम विवाह
प्रेम विवाह। अनि आफू चाहिँ प्रेम गर्ने अनि छोरीलाई चाहिँ प्रेम गर्न नदिने, यो मिल्छ कुरो?
होइन, मैले उसलाई प्रेम गर्दै नगर भनेको त होइन। यो उमेरमा भर्खर 15 वर्ष मात्र टेकेको छिन् होइन, पढाउनु छ, लेखाउनु छ, डक्टर इन्जिनियर बनाउन मेरो रहर छ। अब यो रहर त पुरा गर्नु पर्यो नि, भएको यही एउटी छोरी हो, अरू भएको भए पनि तिनीहरूको लागि चाहिँ बनाएर चित्त बुझाउँ भन्नु हुन्थ्यो होइन। मात्र यो छ, अब मेरो रहर, मेरो अब आफन्तको रहरले गर्दा पनि उसलाई डक्टर इन्जिनियर बनाउनु छ। 25 वर्ष
अनि आफू चाहिँ प्रेम गरेर विवाह गर्ने आमा तपाईँ, अनि छोरीलाई चाहिँ विवाह नगर्नु भन्ने, प्रेम नगर्नु भन्ने, तगारो गर्ने, किन त्यस्तो गर्नुहुन्छ तपाईँ?
होइन, उमेर पुगोस्, म प्रेम विवाह गर्न दिन्छु।
उमेर पुगेपछि चाहिँ। ओके, कोसँग उहाँसँगै गराउनुहुन्छ कि के छ?
हुन्छ, उहाँसँगै गरे पनि हुन्छ होइन, म राजी नै छु। किन भन्दा उहाँ देख्दा ह्यान्डसम पनि हुनुहुन्छ, लायक पनि हुनुहुन्छ, अनि म दिन त उहाँलाई पनि दिने नै हुँ, तर मात्रै अलि समय पर्खिनुहोस् भन्न खोजेको।
हो।
अब उनीहरूलाई आँखा झिम्क्याउनु हुँदैन, कति बेला मम्मी यसो बाटो लाग्ने र हामी दुईजना भेट भइहालौँ भन्ने हुन्छ।
यहाँ त कुरो त अर्को पनि आयो नि त, गम्भीर प्रश्न के आएको छ भने छोरीको उता लभ पर्ने, आमाको पनि लभ परेको छ अरे भन्ने सुनेको छु है कता कता, हो?
मलाई गाह्रो भएको छ। यो त हल्ला मात्र हो।
हो।
हो, मैले 4-4 वर्ष लभ परेर बिहा गरेको मेरो श्रीमान घरमा हुनुहुन्छ, उहाँलाई छोडेर त म एक रति पनि अरूलाई यो कर्के नजर त लाउँदिनँ।
तर जुनेली भाउजूमा तपाईँको श्रीमान त अर्को एउटा प्रेमी हुनुहुन्छ अरे नि त,
अहिलेसम्म निस्किनु भएको छैन। मेरो श्रीमान बनेर निस्किने आँट चाहिँ कसैले गर्नु भएको छैन, पछि आउन सक्नुहुन्छ।
भनेपछि तपाईँको भनेपछि तपाईँको श्रीमान बन्नको लागि यहाँ पनि आँट र हिम्मत दम चाहिने भयो है।
हजुर, कसैले पनि गर्न सक्नु भएको छैन।
भनेपछि टेकेन्द्रजीले अहिलेसम्म तपाईँलाई स्याडोमै राख्नु भएको छ।
हजुर।
गम्भीर कुरा आयो त यहाँ। अनि बहिनी के छ खबर, कतिमा पढ्नुहुन्छ?
अहिले 9 क्लासमा पढ्छिन्।
9मा पढ्नुहुन्छ?
9 क्लासमा, यत्रो 9 क्लासमा पढ्ने बच्चालाई अब म कसरी उता लागोस् भन्दा छोड्न सक्छु त? ठिक छ, दिन उमेर जाओस्, पढाइ लेखाइ सकियोस् होइन, अनि त्यसपछि दिउँला भनेर हामी बुढाबुढीको सल्लाह पनि भएको छ।
सल्लाह पनि भएको छ। अनि भाइ किन अनि तपाईँ अनि भन्नुभएको रहेछ त उहाँहरूले त्यत्रो, अनि किन दुःख दिइरह्यो भने क्या? तेरिका।
यस्तो हो कि उहाँहरूले त अब हुन्न लभ गर्न भन्नुहुन्छ, तर के भन्नु मनै मान्दैन,
त्यो मनलाई कन्ट्रोल गर्नु पऱ्यो नि,
ऊबाट टाढा भएर बस्नै सक्दिनँ।
हो र?
त्यसो भन्छन् यिनीहरू त्यसो भन्छन्। अब आफूलाई भनेदेखि बिचरा भर्खर कलिली भर्खर 15 पुगे, 14 पुगेर 15 लागेकी छ है।
होइन भनिन्छ नि मायामा उमेर हेरिन्न, दुईजनाको मन हिलेपछि
ओहो। तर नेपालको संविधानले त बाल बिहा भन्छ नि, तपाईँलाई लगेर कर झ्याप्प पार्छ नि त।
त्यही भनेर ऊ पो भर्खर 20-21 वर्ष पुगेका मान्छे हुन् के ऊ चाहिँ, उनी चाहिँ।
होइन। बरु म सजाय भोग्न तयार छु होइन, तर म उसलाई छोड्न सक्दिनँ।
अरे बाफ्रे, के हो यो, के हुन लाग्यो दशा?
अब यस्तो गर्छौ भने नि ज्वाइँ पछिको ज्वाइँ हुने
होइन तपाईँ अहिले ज्वाइँ भन्न त नमिल्ला नि, किनकि विवाह नै भइसकेको छैन।
भने भनिहालेको त होइन, पछिको भन्दैछु म होइन।
ए
अब बस्न सक्दिनँ एक्लै त भन्छौ त नि। यदि तिमीले जबरजस्ती मेरो छोरीलाई लग्यौ भने नि तिमीलाई बाल विवाहको मुद्दा हालिदिन्छु र जेलमा कोचाइदिन्छु नि, फेरि अलि याद राख।
अनि आमा, अनि अर्को कुरो, अनि यदि तपाईँले हामीलाई बिहे गर्न दिनु भएन भने तपाईँको छोरीले नि मलाई साँचो माया गर्नुहुन्छ, अनि अहिले पनि माया गर्छिन्, म बिना बाँच्नै सक्दिनँ भन्छन्।
पछि उमेर पुगेपछि रे के?
अनि जो पछि उसले आत्महत्या गर्ने के गर्ने भन्ने, अनि तपाईँलाई नि त अप्ठ्यारो हुन्छ, छोरी गुमाउनुहुन्छ।
आत्महत्या गरे पनि जे गरे पनि मेरो छोरी मेरै इच्छा हुन्छ नि त, म मिलाउँछु नि यो कुरा त।
अब यहाँ सुन्नुहोस्, अब आमाको कुरा अलिकति सुनौ। तपाईँको चाहिँ प्रेम कसरी भएको थियो त्यो बेलामा? प्रेम विवाह गरेको भन्नु भने अलिकति खुलाउनु न आज।
मेरो चाहिँ प्रेम विवाह यस्तोसँग भयो कि है, हजुर पनि सुन्नुभयो भने हाँस्नु नै हुन्छ।
ल हाँसौँ न, हामी पनि हाँस्न तयार छौँ।
यस्तो अब गाउँघरमा सँगै हुर्क्यो, सँगै खेल्यो, सँगै हामी त खोलामा पहिला अब सानो सानामा कटुलाएर नुहाउँथ्यौँ, गोटा खेल्थ्यौँ, भएको कुरा क्या होइन, भएको कुरा त गर्नु पऱ्यो नि। कटुलाएर नुहाउँथ्यौँ, कहिलेकाहीँ नाङ्गै पनि नुहायौँ है, अनि गोटा खेल्थ्यौँ। अनि त्यसपछि अब यो घर घर बनाइ खेल्थ्यौँ, बुढी खेल्थ्यौँ। बुढी खेल्दाखेरि अब जो चाहिँ बाहिर जसलाई चाहिँ छोरा डुम हुन्छ होइन, उहाँले मलाई कुट्नुहुन्न थियो, माया गर्नुहुन्थ्यो। अनि नुहाउनु जाने बेलामा पनि यसो आँखा सन्कायो, ऊ नुहाउन गएपछि उसका टिम जाने, म नुहाउनु गएपछि मेरा टिम जाने। अझै पनि साथीहरूले हेर्छन् होला होइन, मेरो साथीहरू पनि धेरै हुनुहुन्छ। अनि हामी गुटुगुटु नुहाउन गयो, पौडी खेल्यो, उफ्रियो पाफ्रियो। आमा बाउ लट्ठी लिएर आउँथे 12 बजे नभनी 2 बजे नभनी, तातो घाममा त्यो चैत वैशाखको घाममा नुहाइन्थ्यो होइन, ज्वरो आउँछ भनेर मम्मी बुवाले चाहिँ कराउने, लट्ठी लिएर जानुहुन्थ्यो। अनि हामी गुटुक्नु लुगा चेपेर भाग्थ्यौँ। अनि त्यस्तो अब एक दिन दुई दिन गर्दा गर्दै उमेर हुँदै आएको थियो, अब लभ पऱ्यो, साह्रै रमाइलोसँग पऱ्यो हाम्रो लभ फेरि।
त्यो लभ पर्ने बेलामा त्यो लभ चाहिँ कति वर्षको उमेरमा परे हो?
म पनि त्यति बेला चाहिँ भनौँ मिल्दैन, छोरीले पनि त्यही भएर जनाकी होली हुन चाहिँ मेरो नि लभ त त्यही 15-16 वर्षमै परेको हो।
ए भनेपछि के तपाईँको श्रीमानलाई अहिले तपाईँले चाहनुभयो भने त बाल विवाहमा लगेर कराझ्याप पार्न सक्नुहुने रहेछ त?
यस्तो हुँदैन चोखो मायामा,
हो, हुँदैन है।
थाहा रहेछ त हजुरलाई, अनि हामीलाई चाहिँ किन छुटाउनु लाग्नु भएको?
गल्ती गरिहालेछु। अनि मैले बिहे त त्यति बेला गरेको होइन नि त ज्वाइँ साहब, सरी
अब सुन्नु न, तपाईँहरूमध्ये
अनि कहिले गर्नुभयो त?
हुने
त्यति बेलै 16 वर्षमा बिहे गर्नुभयो भन्नुभयो होइन?
15-16 वर्षमा त मन पराएको, 4 वर्ष पछि पर्खे नि त मेरा बुढाले त। तिमी जस्तो हो अहिलेको कलिलो लाला बालालाई आँखा लाउने
ए अहिले पनि, अहिले मैले पनि अहिले नै बिहे गर्छु भने होइन नि त, यसो 1-2 वर्ष लभ गर्छु अनि बिहे गर्छु नि आमा।
भइगयो नि त। पर्ख न त अझै 5 वर्ष पर्ख, मैले नि केही भनेको छैन, डक्टर इन्जिनियर बनाउँछु। अनि त्यसपछि मजाले झ्याइँ झ्याइँ बाजा बजाएर शत्रुको अगाडि मजाले बिहे गरिदिन्छु नि। पार्टी प्यालेस चलेको छ आजकल त समयमा।
अब अर्को कुरा, तपाईँलाई चाहिँ जस्तो तपाईँको प्रेम विवाह हुने बेलामा होइन, मतलब प्रेम हुने बेलामा भनौँ न, तपाईँले प्रपोज गर्नुभएको थियो कि उहाँले प्रपोज गर्नुभएको थियो?
तिर्क्यो होइन, उहाँले नै गर्नुभएको थियो।
के भन्नुभयो त्यतिखेर?
त्यस्तो पहिला त बोलिँदैन थियो होइन। उहाँले चाहिँ मलाई एउटा लेटर लेखेर दिनुभयो। म चाहिँ धारो एउटै थियो हाम्रो, सँगै नजिकै घर हो,
गाउँ चाहिँ कुन ठाउँ हो?
सिन्धुलीको भिमान हो होइन, भिमान बथान चौरी हो।
ए भिमानमा, ओके।
अनि म चाहिँ पानी लिनलाई धारामा गएर आइरहेको थिएँ, मेरो पछि पछि यसो मान्छे देखेँ हेरेको, मेरो बुढो योगेन्द्र हो, योगेन्द्र थापा, म चाहिँ गिरी हुँ। अनि म चाहिँ पछि पछि आइरहनु भएको छ। अनि मलाई त डर लाग्यो मकै घारीमा होइन। अनि डराएर म डराएर आइरहेको थिएँ। अनि एक्कासी आएर सीता यो ल्याउ त भन्नुभयो। अनि मेरो घरमा चाहिँ अब दिदी भिनाजुले दाईहरूले बाहिरतिर हुनुहुन्थ्यो, काठमाडौँतिर इन्डियातिर चिठीहरू आइरहने। अनि मलाई चिठी आएछ भनेर मैले चाहिँ यो ल्याउ त चिठी भन्नुभयो होइन। त्यति बेला चिठी दिने आदान प्रदान गर्ने चलन थियो। अनि मैले चाहिँ के कसको चिठी हो र भनेर भन्दा मेरो रे। तिम्रो चिठी मलाई किन दिएको त उसो भए? हेर है आइन्दा यस्तो चिठी नदेऊ नि, म त मम्मीलाई भनिदिन्छु, मेरो त फेरि जे भयो नि मम्मीलाई भनिदिने, मम्मीले गएर सिधै पिटिदिने चलन थियो क्या।
ए
अनि हजुर त्यस्तो थियो। अनि गाली गरिदिने होइन, बोलाएर पिटिदिने, उसको आमाबाबालाई भनिदिने, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि चिठी भन्नुभयो, अनि मैले लिइनँ। अनि म मम्मीलाई भनिदिन्छु आइन्दा यस्तो चिठी नदेऊ है योगेन्द्र, मलाई त मन पर्दैन नि यस्तो चिठी सिठी कुरा भयो नि। अनि घरमा आएँ, कता कता घरमा आउँदा आफूलाई पनि कस्तो कस्तो त भयो होइन। त्यो कुरा त्यत्तिकै सकिएको थियो। फेरि अर्को वर्ष चाहिँ पोस्ट कार्ड दिने चलन थियो। अनि हामीले फेरि कुरा गऱ्यौँ हजुर।
सिनेमाको हिरो हिरोइन हुन्थ्यो होइन त्यसमा?
अनि योगेन्द्रले भन्नुभयो अनि यसपालि त पोस्ट कार्ड दिने कुरा छ नि, फेरि हेरिरहेको छ नि यिनीहरूले,
अहिले पनि।
हामी अझै सिक्नु पऱ्यो नि।
नसुना है सुन्न चाहिँ फेरि कान थुनेर बस्छ हामी। अनि श्रीमानले चाहिँ अनि पोस्ट कार्ड, अहिले श्रीमान चाहिँ उहाँले के भन्नुभयो भने सीता यसपालि त पोस्ट कार्ड दिने लिने भनेको छौँ हामी केटाकेटी सबैले, तिमीले पनि लिनुपर्छ है भन्नुभयो होइन। हुन्छ भने। अनि पोस्ट कार्ड मात्रै होला, माया गर्ने मान्छे कस्तो खालको दिन्छ नि, ठिकै छ नि त भनी लागेको थियो। पछि त पोस्ट कार्ड हेरेको, पोस्ट कार्डमा एउटा खामभित्र थियो, त्यो भित्र चिठी रहेछ है। मलाई कस्तो डर लाग्यो, मान्छेले देख्छन् कि जस्तो लागेर यताउता हेरेँ। फलाना यो भीमदाई हुनुहुन्थ्यो नजिकै, त्यहाँ गोरु जोतिरहेको, अनि उहाँले देख्नुहुन्छ भनेको, देखाएको छैन, के दिएको के दिएको के थाहा, समाउ त भन्नुभयो। अनि मैले समाएँ, पोस्ट कार्ड भनेर ल्याएर पढेको, चिठी परेछ क्या। मैले सबैलाई दिएको हो कि यो चिठी पनि भनेर अरू साथीहरूलाई पनि बुझेँ। खोलातिर जानुभयो उहाँ चाहिँ, खोलातिर अरू साथीहरू चाहिँ वस्तु हेरिरहेको थियो, उनीहरूलाई पनि दिन जानुभयो। अनि उनीहरूलाई दिन जाँदा म चाहिँ घडेरीमा, तल घडेरीमा मल लिएर आएको थिएँ। अनि त्यसपछि अनि गएर मल भकारमा कस्तो डर लाग्ने रहेछ क्या, फेरि आफ्नो मनपर्ने मान्छेले नै चिठी दियो भने त भित्रैबाट एकदम डर फिलिङ हुँदो रहेछ। अनि चिठी पढेँ, मलमा गाडेँ क्या, नसुन्नु है मैले भन्दा छु नि। अनि मलभित्र गाडेँ,
कान बन्द गर्नु न भाइ।
आफूलाई त त्यस्तो हुँदो रहेछ नि मनभित्रै। अब बिर्सिनु भन्दाखेरि हामीलाई नि तपाईँले त्यस्तो भन्दाखेरि
अब के गर्नु भन्दिनँ भनेको हजुरहरूले पनि पोल खोल्न लगाइसक्यो।
होइन, एकछिन भाइ, एकछिन भाइ, एकछिन उहाँको कुरा सुन्नु न पहिला, अनि म सोध्छु हजुर।
कति गाह्रो भयो होला हामीलाई।
अनि त्यसपछि मलभित्र गाडेको थिएँ। अनि त्यसपछि खोलातिर गएँ क्या, सबैले चिठी दिएको हो कि यो योगेन्द्रले के गरेर छ, अस्ति नै पनि दिएको थियो मलाई, न मनै पराएको हो कि के हो त, मलाई पनि डर लाग्यो क्या त्यसको। अनि खोलातिर गएर साथीहरूलाई, ओइ तिमीहरूलाई योगेन्द्रले पोस्ट कार्ड दिँदा चिठी दिएको थियो भने, पोस्ट कार्ड त थियो, चिठी त थिएन, त्यो तिमीलाई थियो भन्न थाल्यो। खोइ एउटा चिठी त थियो होला, अब यिनीहरूलाई भनिहालेँ, यिनीहरूले अब मम्मीलाई भनिदिने भयो, यिनीहरूलाई त दिएको रहन्छ त अनि भन्ने लाग्यो। अनि आएर यसो फेरि पढेँ। त्यसपछि अलि माथि घर थियो, अनि माथि घर गएँ। अनि त्यसपछि फेरि त्यो चिठी त ल्याउँ ल्याउँ लाग्यो क्या, फेरि घरबाट विपत्ता भएर आएँ। मम्मी खाना बनाउनु लाग्नु भएको थियो साँझमा, कुदेर गएर त्यो चिठी लिएर आएर राति पनि दुई तिनचोटि पढेँ।
यो कुरा अहिले मम्मीलाई थाहा छ कि थाहा छैन?
मेरो मम्मी त बित्नुभयो, मम्मीले त थाहा पाएर मेरो बुढालाई बोलाएर पनि गाली गरेको नि।
ए हो र?
त्यही भएर तपाईँले नि मलाई गाली गर्नुभएको रहेछ।
के एकछिन भाइ, एकछिन पखाउन, एकछिन पखाउन, के भन्नुभयो त्यतिखेर आमाले?
मम्मीले मेरो छोरीको पछि पछि लाग्दो रहेछस् त, आइन्दा पछि लागिस् भनेदेखि तँलाई हेरे म छोरो छोरो भन्दिनँ नि, फेरि तँलाई मैले आजसम्म छोरो भनेर मानिराखेको थिएँ, यसरी मेरो छोरीको पछि लागिस् भने तैँले मलाई चिनेको छैनस्, म के गर्छु नि फेरि त्यति बेला भनिदिनु भयो। अनि होइन ठुलो मम्मी त्यस्तो केही पनि होइन।
विवाह भएको कति वर्ष भयो तपाईँको खास अहिले?
अहिले त मेरो विवाह भएको खास त 25 वर्ष भइसक्यो।
25 वर्ष। यति लामो सम्बन्ध भइसकेको छ होइन, कहिलेकाहीँ यो बिचमा ठडक ठमडक हुन्छ नि बुढाबुढीको बिचमा, त्यस्तो भयो कि भएन तपाईँको?
यस्तो हुँदो रहेछ, जति धेरै माया हुन्छ उति कहिलेकाहीँ डिस्कस पनि हुन्छ। त्यस्तो धेरै डिस्कस हुने झगडा हुने चाहिँ छैन हाम्रो है। उहाँ चाहिँ ब्यारेकतिर जाने, बिहे गरेरै जाइरहनु भएको उहाँले, छोरी पाएपछि छोरो पेटमा भएपछि।
आर्मी हुनुहुन्छ? ए
अनि त्यसपछि
बिहामा चाहिँ उहाँ छोरीलाई लानुभयो कि भएन आफ्नो बिहेमा?
छोरी पाएको थिइनँ हौ। त्यस्तो अति साह्रो त कहाँ हुन्छ भने सुनिरहेछन् फेरि यता र उता कुरो पनि खुस्किहाल्छ, यो जिब्रो लडबडाएर है भोलि पनि। अनि
अहिले छ नि, अहिले पछिल्लो समयमा बिहे भइसकेपछि पनि होइन, जस्तो श्रीमतीले अरू श्रीमान मन पराउने, श्रीमानले अर्को श्रीमतीहरू अरूको श्रीमती धेरै मन पराउने, तर जे जस्तो हो नि बच्चा चाहिँ आफ्नै मन पराउने भन्छन् नि, यो कतिको सत्य लाग्छ अहिलेको अवस्थामा?
यो चाहिँ विश्वास नभएको मान्छेमा यस्तो हुन्छ। यसै मैले मन पराएन, मेरो फर्स्ट पनि उहाँ हो, लास्ट पनि उही हो, उहाँले पनि मै हो, उहाँले पनि मलाई फर्स्ट पनि मै हो, लास्ट पनि मै हो होइन।
तपाईँले चाहिँ कसैले मन पराउनु भयो कि भएन विवाहपछि पनि श्रीमानले?
त्यस्तो कसैलाई हेर्ने अनि श्रीमती टाइपमा अथवा केटीको नजरमा उहाँले हेर्नुहुन्न अरूलाई।
तपाईँ यहाँ हुनुहुन्छ तर उहाँ त यतिखेर कहाँ हुनुहुन्छ नि, ढुक्क हुनुहुन्छ।
ढुक्क हुनुहुन्छ उहाँ, उहाँ अफिस गइसकेको छ,
यो इन्टरभ्यू हेर्नुभयो भने मलाई भक्कु गाली दियो।
दिनुहुन्न, त्यस्तो गल्ती केही गरेको पनि छैन आजसम्म।
अनि
होइन अनि के प्रश्न गरेको भनेर के
केही छैन, भएको कुरा गर्नलाई अरूले पनि सिकुन् जानुन् होइन, आफूले थाहा भएको कुरा भन्ने त हो नि, अरूले पनि सबैलाई यस्तो हुँदो रहेछ भन्ने कुरा बुझ्नु। मेरो जस्तो त धेरैलाई।
कहिलेकाहीँ जस्तो तपाईँको बिहे भएको 25 वर्ष भन्नुभयो, 25 वर्ष भनेको यो एउटा 2 दशकबाट पनि अब 3 दशकमा प्रवेश गर्दै हुनुहुन्छ तपाईँहरू छिट्टै होइन।
हजुर
यो अर्थले हेर्दै गर्दा कहिलेकाहीँ अभावका जिन्दगीहरू पनि आयो होला, कहिले खुसी पनि हुनुभयो होला, कहिले दुःखी पनि हुनुभयो होला।
आयो के नआउनु।
त्यो बेला चाहिँ श्रीमानसँग भएको बेलामा सबैभन्दा दुःखी क्षण चाहिँ कुन लाग्छ तपाईँलाई एकदमै,
श्रीमानसँग भएको बेलामा सबैभन्दा दुःखको क्षण चाहिँ मलाई, म चाहिँ गिरीको छोरी, उहाँहरू चाहिँ थापा।
विवाहपछि भनौँ न विशेष गरी?
मम्मीले अलिक मलाई मन पराउनु भएन है, अनि उहाँ पनि अब मम्मीको कुरा नाकार्न नसक्ने, अनि मम्मीले पनि मलाई त्यति मन नपराउने है। त्यति बेला मैले चाहिँ धेरै दुःख पाएको छु। म त
त्यो दुःख सम्झिँदा नि अहिलेको अवस्थामा कहिलेकाहीँ हुन्छ नि मान्छेको मन, अब बेकार मैले बिहे गरेछु होइन, मैले गल्ती गरेछु भनेर कहिले तपाईँ कुनामा छिरेर रुने धुने हुन्छ नि, मान्छेको मन भुलाउने काम गर्नुभयो?
खासै त्यस्तो त आएन, तर कुनै दिन त आए पनि है। मैले त्यो चाहिँ सोचौँ नै भन्दैन थिएँ, किन भन्दा मैले धेरै मन पराएर बिहे गरेको मान्छे, उसँग खान नपाए पनि सँगै बस्छु, जाउला खाएर पनि बस्छु भनेर बिहे गरेको। तर पनि त्यो अल्लारे बुद्धिमा भने जस्तो हुँदो रहेछ है। अलिकति घर परिवारबाट अलिकति राम्रोसँग नस्वीकारेपछि मलाई सहन धेरै गाह्रो भएको थियो। उहाँले चाहिँ माया धेरै गरेको हुनाले मैले उहाँलाई छोड्न सकिनँ। उहाँले पनि माया नै गर्नुहुन्थ्यो। अनि
बिचमा त्यस्तो अवस्थाहरू कहिले सिर्जना भयो? अब होस्, अब हाम्रो यो सम्बन्ध यहीँ टुङ्ग्याउने भन्ने टाइपका हुन्छ नि कुराहरू, भएन है?
त्यस्तो भएन, सँगै मऱ्यो सँगै बाँच्ने भनेरै मन पराएर बिहे गरेको है। अनि त्यसपछि भने जस्तै अहिलेसम्म भइरहेको छ। भगवान्ले यत्तिकै पुर्याइदिउँ यही प्रार्थना गर्छु म त। पशुपतिनाथ, भोलि शिवरात्रि पनि हो, पशुपतिनाथले सधैँ हाम्रो जोडी चाहिँ राम सीताको जस्तो, म सीता पनि भएको हुनाले, अनि अर्को कुरा शिव पार्वती जस्तै मिलाइदिइरहन् है, यही खुसी छु म त, यही खुसी छु।
ल ठिक छ, यता म भाइसँग कुरा गर्छु अब होइन। तपाईँको प्रेमको विषयमा अघि हामीले सुरुमा कुरा उठायौँ होइन।
9 क्लासमा पढ्ने बच्चालाई अब म कसरी उता लागोस् भन्दा छोड्न सक्छु त? ठिक छ, दिन उमेर जाओस्, पढाइ लेखाइ सकियोस् होइन, अनि त्यसपछि दिउँला भनेर हामी बुढाबुढीको सल्लाह पनि भएको छ
सल्लाह पनि।
हजुर
अब अहिले तपाईँको हुनेवाला सासूको होइन प्रेम सम्बन्धको विषयमा पनि तपाईँले बुझ्नुभयो, 25 वर्ष पुरा भइसक्नु भएको छ होइन, छोरीलाई पनि झन्डै विवाहमा लिएर गएको भन्ने कुरा गर्नुभयो होइन।
हजुर।
उहाँको कुरामा चाहिँ के लाग्यो तपाईँलाई खास?
के लाग्यो भने उहाँले नि भोग्नु भएको रहेछ नि त होइन। उहाँले नि बचपनमै प्रेम गर्नुभएको रहेछ होइन। आफूले भोगिसकेपछि, त्यो कुरा भोगिसकेपछि हामीलाई उहाँले नि यसरी छुटाउनु भएन नि त। म उहाँलाई त्यही भन्न चाहन्छु, हामीलाई नछुटाउनु भन्न चाहन्छु।
होइन। यस्तो मैले बचपनमा बिहे गरेर मैले दुःख पाएँ, यो दुःख मेरो ज्वाइँ छोरीहरूमा नपरोस्, मेरो छोरीले नभोगोस् भन्ने कुरा हो नि त मेरो त। मैले पनि धेरै दुःख पाएको छु, मर्नु पऱ्यो क्यारे भनेर पनि सोचेँ है पहिला पहिला।
आत्महत्याको पनि प्रयास गर्नुभयो?
सोच्नु चाहिँ मैले सोचेँ, मैले फेरि छिट्टै छोरी पाएको हुनाले है, त्यो मायाले गर्दा, त्यो छोरीको मायाले अनि आमा बाउको मायाले, आमा बाउले अत्याधिक माया गर्ने, त्यसले गर्दा उहाँहरूलाई पनि छोड्न सकिनँ। अब त्यही हो, श्रीमानलाई पनि अब उहाँ यो सबै थोक भनेर गयो। अनि आजसम्म यतिको हुन लेखेर होला सायद मरिनँ म।
यता नानीको के छ भनाइ यसमा? तपाईँको नाक ठ्याक्कै के कति लामो, 1 किलोमिटर जाँदो रहेछ है पहिले है, है? हाँस्नु नि।
मैले जन्म दिएको होइन भन्न मिलेन, मेरो जत्रो नाक भन्न लाएन।
के भन्नुहुन्छ उहाँको प्रेमको विषयमा त सुन्नुभयो होला, आमाको दुःख कति पाएको भन्ने कुरा पनि गर्नुभयो, भावुक पनि हुनुभयो। यो कुरा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँ रुन थाल्नुभयो क्या? हाँस्नु पनि भएको छ, आँखामा आँसु पनि देखाएको छु।
आमादेखि डराएर होला नि त।
नडराऊ, यो भनेको रिलमा हो होइन, रिलमा हो।
नडराइकन बोला,
अहिले चाहिँ यो छोरी चाहिँ मेरो रिलमा हो, तिमीलाई लागेको कुरा भन्दा हुन्छ सानी।
के भन्नुहुन्छ?
नडराउ नडराउ।
कुन स्कुल पढ्नुहुन्छ
स्कुल
भन न, भन भन।
कि कलेज?
कलेज
कलेज कुन?
सिन्धुली।
सिन्धुलीबाटै आउनुभएको अहिले सिरियल खेल्न? अनि
होइन, यहीँ बस्छु। +2 गरेर बसेर।
ए ठिक छ। अब अन्तिममा पनि छु भाइ, के भन्नुहुन्छ? जस्तो उहाँको विषयमा प्रेम सम्बन्धको विषयमा कुराकानी गर्नुभयो तपाईँले, चाहिँ मेरो चाहिँ प्रेम भन्ने मात्रै कुरा गर्नुभयो, तपाईँको चाहिँ कुरा आएन। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?